गाइस, मेरो चाहिँ अब फेरि यो रडपर धनियाँ मेथीको साग छिट्ने जग्गा चाहिँ बनाएको है। मल साह्रै पाउँदैन, किनेरै मात्रै पनि कसरी पुऱ्याउने, आफ्नो गाईगोठ छैन है। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यही फुलको पत्ताहरू है, सरेको पत्ताहरू, पुरानो गाछहरूलाई त्यसैलाई चाहिँ सडक पेपरहरू मिलाएर होइन मैले चाहिँ खाद बनाएर यहीँनिर लगाउँछु नि त। त्यसले गर्दाखेरि चाहिँ यसो गरेर चाहिँ अलिक हल्कासँगले सबै बिजहरू उम्रिन्छ क्या। यस्तो छ है साथीभाइ। यो पोहोरको मल कम्ती भएर हेर्नु नि माटो कस्तो टाइट भएर बसिरहेछ। अलिक छिटो छिटो गरिहाल्नुहोस् न, फेरि घाम आयो भने बर्बाद। केही पनि खेरो जानु दिँदिनँ नि म। यो टपहरू उयो गरेको भाँचेको फुटेको टपहरू होइन, यस्तोहरूमा चाहिँ यसरी यो त उम्रिन्छ, यो लगाउनु हुन्छ नि के उम्रिन्छ नि, एकदम हतापता नसरिने खालको झ्याल रहेछ होइन। मेरो चाहिँ जतासुकै गमलामा तुलसी उम्रेको थियो नि त, अन्त सुक्दै पनि थियो है। यसलाई चाहिँ हिजो चाहिँ सबै उखालेर यो चाहिँ अस्ति मैले घर जाँदा मकै खरेको थिएँ कि त्यो मकैको ढोरहरू मल हुन्छ नि त यो हो, लगाइदिएछ। केही खेरो जान्दिनँ नि, सब्जीको छिल्काहरू सबै ल्याउँदै उयो ड्रममा हाल्यो होइन, अन्त कम्पोस्ट मल बनिन्छ नि, त्यसले चाहिँ आफ्नो खाना ठिकै भइहाल्छ। यस्तो गरेर राखेको म किने चिजहरू नि त यस्तो लगाएपछि चाहिँ माटो हल्का हुन्छ, त्यो पनि बिजहरू उम्रिनलाई सुबिस्ता पर्छ, नत्र भनेदेखि माटो बेसी टाइट भएर नि मल नपाएर बिजोग हुन्छ, कोही त उम्रिँदैन। लगाएर चाहिँ यसले मल पनि भयो, माटो पनि कम्ती लाग्ने होइन साथीभाइ हो। के भन्नुहुन्छ तपाईँहरू? म चाहिँ यसरी नै भेला पार्छु मल जलहरू। अब हेर्नु ढेँडो आएर फेरि बिजोगै पारिदिन्छ। पुग्यो अहिलेलाई। मै ढेँडो जस्तो भएर बसिरहेको छु होइन, ढेँडोको के इन्तजार गर्नु है साथी। धन्न माटो चाहिँ पर्याप्त मात्रामा ल्याएर आएछु, अस्ति नै बोरा बोरा माटो ल्याएर चाहिँ यसरी माथिबाट छापिदिने हो नि। अब त्यहाँदेखि माथिबाट बिउ के के को मेथी भयो, धनियाँ भयो, रायोको साग पनि छर्यो भने हुन्छ पछाडि खानालाई होइन, पालक सागहरू भयो, मुलीहरू, यस्तोहरू म त उब्जाइबस्छु नि यहाँनिर। ऊ अस्ति भोटे खोर्सानी छरेर गएको, मजाले उम्रेर, हुन त राम्रोसँगले छर्दा त फल्दैन, तर पनि यसो आटो पैसो होइन खानु मन लाग्दा हुने चाहिँ हुन्छ। लसुन प्याजहरू साग खानुहुन्छ प्याजको। जान्यो भने आफ्नै घरमा मल हुन्छ नि। अब सब्जीको छिल्काहरू कति निस्किन्छ नि त है, त्यो उयसमा डस्टबिनमा हालेर बिचरा काम गर्नेहरूलाई पनि, त्यो मैला उठाउनेहरूलाई पनि पकित्त भारी बनाउनु भन्दाखेरि त आफूले यसो गऱ्यो भनेदेखि त मल पनि भइहाल्छ होइन, उनीहरूलाई भारी पनि नहुने, कुरा पनि बेसी नभरिने, मल पनि खोजिरहनु नपर्ने है साथीभाइ हो। छिटो छिटो गरेर फेरि नुहाइधुवाइ गरेर पूजा गरेर काममा बस्नुपर्ने हुन्छ ड्युटीमा। अनि के भन्छ खाना पनि बनाउनु पर्यो।
ब्रेकफास्ट त बन्दैछ हेर्नु त। आधी टप माटो थियो, ए सट्टै झ्यास लगाउँदा ओर्दा भरि भयो। अब यो बिस्तारै सर्दै सर्दै जान्छ, उँधो बस्दै जान्छ होइन। अब यसमा चाहिँ मैले धनियाँको बिउ ल्याएर छिट्यो भने दामी हुन्छ। अझै माथि छतमा पनि छ, अझै एउटा बनाउनु पर्ने। एउटा गमला रेडी भयो। गर्नु त कामै काम हुन्छ है साथीभाइ। अब फेरि उयोलाई हाल्नुपर्ने हुन्छ, थुप्रो पो छ त बनाउनु पर्ने। रायोको सागको बिउ त टिप्नै बिर्सेछु, यहाँ पनि रहेछ। यता राख्नुपर्छ क्रेटमा। ओ सबै बाहिर गएको। अच्छा, यो चाहिँ किन यस्तो भयो भनेको त फाटेको रहेछ नि त। यहाँ हेर्नु त, माटो मैले काठ राख्नुपर्ने हुन्छ। ठिक छ, लुगा त डेली डेली मैला हुनु नि, के गर्नु अब। आमामा तोड्नु साह्रो परेको हेर्नु, के गरेर तोडौँ। त्यसो त कहाँ छोड्छु त फेरि म नि। यस्तो चिजहरू चाहिँ भरे जान दिन्न नि। भइगयो त होइन। हेर्नु त कति राम्रोसँग छ। यस्तो साइडमा पनि लाउनु पर्ने हुन्छ, किनभने त्यो साइडबाट कति मल जान्छ नि त। यस्तो गरेर ठ्याक्कै पत्ता लगाएर मैले चाहिँ अझै अर्को पनि हालेको जस्तो लाग्छ। ए यस्तोहरू लाउने हो साथीभाइ हो, यही सरिहाल्छ, सरेर यही मल पनि हुन्छ हो। यस्तो गर्ने है, यता कहाँ राख्ने, यस्तो गरेर मल पनि यही। माटो पनि बगेर बाहिर नजाने होइन साथीभाइ हो। हेर्नु त कति राम्रो भयो। अब भित्र हाल्नुपर्छ मुनिपट्टिबाट। यस्तो गरेपछि त भइगयो नि त मलाई।
मैला जति सबै सोरेर हालिदिँदो रहेछ। बिना कामको मान्छेहरू हुन्छ नि कोही कोही चाहिँ। यताको मान्छेहरूलाई चाहिँ त्यति साह्रो यस्तो आउँदैन नि त मोलजोल गर्नु। हुनु त अब पहिल्यैदेखि बाहिर बसेर होला होइन, के के हालिदिन्छ हालिदिन्छ मल बनाएको ठाउँमा नि, प्लास्टिकहरू हालिदिएर, पाइँहरू फुटाएर हालिदिएर। के चिज हाल्नुपर्छ के हाल्नु हुँदैन त्यो उनीहरूलाई पत्तै हुँदैन क्या।